यो समसामयिक विषयमा यो पत्रकार सम्मेलन आयोजना गरिदिनु भएको र त्यसमा बोल्न बोलाइदिनु भएकोमा आयोजकलाई धन्यवाद दिन चाहन्छु। हाम्रो देशमा हिन्दूका मन्दिर पनि छन्, बुद्धका मन्दिर पनि छन्, क्रिस्चियनका चर्च पनि छन्, इस्लाम धर्मवालाका मस्जिद पनि छन्। तर हिजो राति 12 बजेबाट हिन्दूका तमाम तीर्थस्थल जहाँ मन्दिरमा हिन्दू धर्मका आस्थावाला मान्छे जान्थे तिनीहरूका लागि राति 12 बजेबाट चाबी लाग्यो। अब नेपालको हिन्दू धर्मका कुनै पनि मन्दिरमा हिन्दू धर्मावलम्बीले प्रवेश पाउँदैन। तर यो चर्चमा प्रे गर्नलाई 25 जनाको नियम लाग्दैन। तपाई स्वयम्भू जानुहोस्, ठुलो संख्यामा भिड हुन्छ मान्छेको। तपाई बौद्धमा जानुहोस्, ठुलो संख्यामा मान्छेको भिड हुन्छ। तपाई रत्नपार्क जानुहोस्, शुक्रबार मस्जिदमा हजारौंको संख्यामा आएर मस्जिदमा मान्छे आउँछन्। हिन्दू धर्मलाई मात्रै कोरोना लाग्छ कि क्या हो यो सरकारले? यो पादरीहरूको जुन चाहिँ तपाईँको चर्चमा कोरोना लाग्दैन, त्यहाँ रोक्नु पर्दैन। बुद्धको मन्दिरमा कोरोना लाग्दैन, त्यहाँ रोक्नु पर्दैन। अघि मैले भने मुसलमान इस्लाम धर्मवालाका रत्नपार्कमा दुई दुईवटा मन्दिर छन्, त्यहाँ कोरोना लाग्दैन। तर हिन्दूलाई मात्रै कोरोना लाग्नुको पछाडिको कारण के हो भने उहाँहरू नेपालबाट हिन्दू धर्म सिद्ध्याउन चाहनुहुन्छ। अहिलेका सरकार यो 12 बुँदे दिल्ली सम्झौताबाट आएका व्यवस्था के रहेछ भन्दा भारतको सोनिया गान्धी, पश्चिमाको चाहिँ तपाईँको शक्ति, त्यसकाबाट क्रस आएका ठिमा कम्युनिस्टको रूपमा नेपालमा प्रवेश गरेछन्। ती असल कम्युनिस्ट होइनन्, ती को हुन् भन्दाखेरि पादरी हुन्। यहाँ अहिले केही समय अगाडि चाहिँ तपाईँको उसमा यो चाहिँ चर्च उसको चुनाव छुट्टी दियो क्रिसमस डेमा। तर पृथ्वी नारायण शाहले जसले यो देश बनायो त्यो 27 पुस 27 गते छुट्टी दिएन। यसको अर्थ के हो भने यी पादरीका एजेन्ट हुन्, 12 बुँदे दिल्ली सम्झौताबाट आए। त्यसको प्रमुख काम प्रचण्डले गरिराखेका छ। त्यसैले नेपालको हिन्दू धर्म सिद्ध्याउनका लागि यो कोरोनाको बहानामा हिन्दूमा पशुपतिमा मन्दिरमा पूजा गर्न पाइँदैन, अरू तीर्थस्थलमा पूजा गर्न पाइँदैन। ती मान्छे कहाँ जानुपर्छ भन्दाखेरि चर्चमा जानुपर्छ, अनि मुसलमानको तपाईँको मस्जिदमा जानुपर्छ, त्यहाँ कोरोना लाग्दैन। यसको अर्थ के हो भने समानता भएन। कि जम्मै कोरोना लाग्छ भने जम्मै मन्दिरमा मठ मन्दिर लगायत तपाईँको चर्चदेखि लिएर तपाईँको चाहिँ बुद्धका गुम्बा लगायतमा बन्द गरौँ, त्यहाँ चाहिँ बन्द नगर्ने। एकाएक पहिले राति 12 बजे मात्रै चाहिँ पशुपतिको ढोकामा चाबी लगाउनुको पछाडि त्यहाँका मन्दिर त्यहाँका मूर्तिहरू उहाँहरूले तस्करी गर्न सक्नुहुन्छ। केही समय अगाडि पशुपतिमा झलारी सुनको झलारीका राख्ने नाममा 11 किलो सुन भ्रष्टाचार भयो, खोइ कारवाही भयो? के का लागि झलारी राखिएको छ पशुपतिमा? 11 किलो सुन खानका लागि। केही समय अगाडि हाम्रा अहिले प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले 5-7 वटा रुद्राक्षको माला लगाएका देखेने। ती कमसेकम तपाईँको ठुला पण्डितजी भन्दा कम माला देखिन। ती खड्ग प्रसाद ओली किन बोल्दैनन्? अहिले राजेन्द्र लिङ्गदेन राप्रपाका नयाँ नेता आउनुभएको छ, उहाँ हिन्दू राष्ट्र र राजा ल्याउँछु भन्नुहुन्छ। हिन्दू राष्ट्रको प्रमुख आस्थाको केन्द्र पशुपति मन्दिर बन्द गर्दा किन बोल्नुहुन्न? यसको अर्थ के हो भने उहाँहरू यो धर्मलाई राजनीति गराएर धर्मको आधारबाट भोट लिएर अनि संसद बेच्ने, मन्त्री खाने त्यो बाटोमा मात्रै लाग्नु भएको छ। त्यसैले मेरो पहिलो निवेदन गराइ के हो भने यो समानताको सिद्धान्त पनि भएन। 25 जना हिँड्न पाइन्छ, अहिले पनि धार्मिक कार्य गर्न पाइन्छ 25 जना। रोको सरकारले 25 जना भन्दा भित्र पशुपतिमा छिर्न नदियोस्, ती 25 जना निस्केपछि फेरि 25 जना पठाओस्, त्यो गर्न सकिन्छ, समानता हुन्थ्यो। त्यो 25 जनाको नियम अरू चर्चमा पनि लागोस्, तर चर्चमा त्यो नियम नलाग्ने र पशुपतिको ढोका बन्द गर्नुको पछाडि के हो भने नेपाललाई हिन्दू धर्मबाट सिद्ध्याउने। र मैले थाहा छ भुइँचालो 72 सालको भुइँचालोमा जति पशुपतिनाथमा, पशुपति एरियामा नोक्सानी भयो, एउटा पनि निर्माण भएको छैन, पुनर्निर्माण भएको छैन, जस्तोका तस्तै छ। किरातेश्वर महादेवको मन्दिर भत्केको भत्कै छ, कुनै उहाँहरूले के हो भने चासो व्यक्त गरेका छैनन्। अरू ठाउँमा चान्चुन जम्मै चाहिँ के हो भने उहाँले पुनर्निर्माण गरिसक्नुभयो, रानी पोखरी पुनर्निर्माण गरिसक्नुभयो, धरारा बनाइसक्नुभयो, तर पशुपतिमा भएको चाहिँ तपाईँको भूकम्पको क्षतिको कुनै पनि मठ मन्दिरहरू बनाइएका छैन। त्यसलाई अरू के गरिँदैछ त भन्दाखेरि ध्वस्त गराएर त्यहाँ क्रिस्चियनका च्यान गाड्ने ठाउँ चाहिँ बनाइएको छ। त्यसको अर्थ के हो भने अस्ति केही समय अगाडि पुष्पकमल दाहालले भन्नुभयो, नेपालमा जोसुकै होस् राष्ट्रपति, जोसुकै होस् प्रधानमन्त्री, राष्ट्रपति मै हुँ, प्रधानमन्त्री मै हुँ। र केही समय अगाडि उनले सामाजिक सञ्जालमा तपाईँ हेर्न सक्नुहुन्छ, कम्युनिस्टको धर्म भनेको क्रिस्चियन धर्म हो। उहाँहरू के चाहनुहुन्छ भने नेपालकामा हिन्दू धर्मलाई सिद्ध्याएर नेपालमा के हो त भन्दाखेरि चर्च 15,000 चर्च नेपालमा खोलेका छन्। चर्च बन्द गर्नेतर्फ कुनै उहाँहरूको सरोकार छैन, त्यहाँ कोरोना लाग्दैन। त्यसैले अब नेपालमा हिन्दूहरू जाग्नुपर्ने दिन आयो। हामी के गर्छौँ, बोल्छौँ मात्रै, हामी हिन्दूहरू एकअर्काको बिचमा टोटफोट भइराखेका छौँ। त्यसैले म पहिले के निवेदन गर्न चाहन्छु भने यो हिन्दू धर्म बचाउनका लागि मैले त्यसै हिन्दू धर्म भनेको छैन, यसले नै हिन्दू धर्मले हामीहरूलाई रोजगारी दिन्छ, यसले आर्थिक सम्पन्नता गराउँछ। तपाईँहरूले प्रश्न गर्नुहोला कसरी? संसारमा 140 करोड हिन्दू धर्मावलम्बी छन्, 100 जनामा एकजना ल्याउनु भयो भने 60-65 लाख हिन्दू धर्मावलम्बी पर्यटक आउँछन्। संसारमा 50 करोड चाहिँ तपाईँको बुद्ध धर्मावलम्बी छन्, 100 जनामा एकजना ल्याउनु भयो भने 50 लाख बुद्ध पर्यटक नेपालमा आउँछ। तपाईँले लुम्बिनीलाई त्यो 50 लाख जे बौद्ध पर्यटक ल्याएर घुमाउनु भयो भने हेर्नुहोस् त, 3 करोड जनसङ्ख्यामा हामी बुद्ध धर्म र हिन्दू धर्मका पर्यटक मात्रै 1 करोड 15 लाख जति हिन्दू र बुद्ध पर्यटक ल्याउन सक्छौँ। त्यो 1 करोड 15 लाख हिन्दू र बुद्ध पर्यटकलाई घुमाउनलाई अहिले हाम्रा जुन 80 लाख मान्छे विदेशमा काम गरेका छन् ती जम्मै मान्छेलाई हामी नेपालमा काम दिन सक्छौँ। यत्रो ठुलो धर्मलाई हामीहरूले के त भन्दा हाम्रा यी क्रिस्चियनका एजेन्ट पादरीका कम्युनिस्टका नामबाट पादरी आए नेपालमा, कम्युनिस्टका हसिया दौडाका झन्डा लिएर पादरीको क्रस झन्डा लिएर आए, क्रस चिन्ह लिएर आए। त्यसैले पहिले नेपालका कम्युनिस्टको मुखुन्डो उतार्नुपर्छ। जतिखेरसम्म नेपालमा कम्युनिस्ट रहन्छ यो देश सुरक्षित छैन। यस्तै कम्युनिस्टको बाटैबाट तपाईँको सिक्किम देश विलय गरे, तपाईँलाई थाहा छ। गणतन्त्र आएपछि त्यो देश गयो, एउटा पनि नेताले स्वतन्त्र सिक्किम हुनुपर्छ भनेर नारा जुलुस गरेन, खुरु खुरु मुख्यमन्त्रीको चुनाव लड्न थाले। नेपालमा पनि 12 बुँदे दिल्ली सम्झौता गरेर लेन्डुप दोर्जेहरू आएका छन्। ती लेन्डुप दोर्जेले बारम्बार नागरिकता बाँड्छन्, नेपालीलाई अल्पमतमा पार्छन् र विदेशी भर्छन्। त्यसै गरी म तपाईँलाई हाम्रो अगाडि बडा चर्चाको कुरो छ एउटा अफगानिस्तान। अफगानिस्तानमा पनि नेपालमा जस्तै राजा थिए, त्यहाँका यहाँकै जस्ता नेताले राजाका कारणले विकास भएन, सम्पन्न भएन, हामीहरूले दुःख पायौँ, अधिकार पाएनौँ भनेर राजा विदा गरे। अधिकार प्राप्त भयो, सुख भयो। राजा विदा गरेपछि 2.5 लाख मान्छे अफगानी जनता मरे। अफगानी जनता ज्यान बचाउनका लागि नेपाल आउनु पर्यो। केही समय अगाडि 15 दिन अगाडि तपाईँ नागरिक पत्रिका पढेर हेर्नुहोस्, त्यहाँ अफगानी महिलाले खानाका लागि आफ्नो 5-6 वर्षको बच्चा लगेर बजारमा बेचेर ज्यान पाल्नु पर्यो। अहिले नेपालले अफगानिस्तानलाई तपाईँको औषधि र खाद्यान्न सहायता दिनु पर्यो। म के भन्छु भने अफगानिस्तानमा राजा हटाएर सुख भयो त? हिजो राजा भएका बेला त्यहाँका महिला विद्यार्थी मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्न पाउँथे। अधिकारका नाममा, विकासका नाममा राजा विदा गरेपछि बुर्का लाएर हिँड्नु परेको छ। 2.5 लाख मान्छेको ज्यान गयो। अहिले नेपाल जस्तो देशले औषधि र खाद्यान्न दिएर ज्यानको जान बचाउनु परेको छ। अब भन्नुहोस्, हाम्रो अगाडि दुईटा उदाहरण हाम्रो नेपालीमा उखान छ, अगुल्टाले हिर्काएको कुकुर बिजुली चम्किँदा तर्सन्छ। हामीहरूलाई पनि आशंका के भयो भने अफगानिस्तान र सिक्किमकै अवस्था नेपाल हुँदैछ।
यसका लागि उहाँहरूले एमसीसी पास गर्नु खोज्नुहुँदैछ, अमेरिकाले धम्की दिँदैछ। त्यसको अर्थ के हो भने नेपाललाई रणभूमि बनाउने, अर्को अफगानिस्तान बनाउने। त्यसैका लागि अब जनताहरूले यो व्यवस्थाको विरुद्धमा सडकमा आउनुपर्छ। अब यो व्यवस्थाका विरुद्ध, भ्रष्टाचारका विरुद्ध, सुशासनको पक्षमा निर्वाचन प्रणाली सुधार र भ्रष्टाचारीलाई कारबाहीका लागि सडकमा जनता आएर यो व्यवस्था विदा नगरेसम्म देशको हालत दिनानुदिन खराब हुँदैछ। तपाईँ देख्नुभयो 24 लाख कोरोनाका भ्याक्सिन भ्रष्टाचार गरेर खाए, एउटा भ्याक्सिनलाई $8 किनेको छ। आज मात्रै कान्तिपुर पत्रिकाले के भनेको छ, 25 लाख भ्याक्सिन हराए। यी अहिलेका सत्ताधारी र प्रतिपक्षले त्यो भ्याक्सिन बेचेर खाएका छन्। यो अख्तियार दुरुपयोग भन्ने अड्डा के गरेर बसेको छ? यो भाते अड्डा भात मात्रै खाएर बस्ने, यत्रो भ्रष्टाचार भएको छ। पशुपतिको मैले अघि भने 11 किलो सुन भ्रष्टाचार भएको, खै मुद्दा चलेको। ललिता निवासमा सिआइडीले ठगी र सरकारी कागज किर्ते लालमोहर किर्ते भगाएर छन्, सरकारी फेसबुक किर्ते भएको रहेछ, खै अनुसन्धान हुन्छ। तैपनि हामी नेपाली जनता कोही काङ्ग्रेसको झोला बोकेका छौँ, कोही कम्युनिस्टको झोला बोकेका छौँ, कोही राप्रपाको झोला बोकेका छौँ, आफ्ना झोला बोकेर हिँडेर देश यो अवस्थामा पुग्यो। त्यसैले म के भन्छु भने आउनुहोस्, पहिले देश बचाऊ। इतिहासको कहिल्यै नभएको सङ्कट नेपालमा भयो। हेर्नुहोस् त, नारायणहिटीको जग्गा के का लागि बेचियो? होटेल चलाउनका लागि बतास लेखायो। कसले दियो? केपी शर्मा ओली र केपी शर्माको मन्त्री तपाईँको योगेश भट्टराई। भारत सरकारले नेपालमा आएका तीर्थयात्री धर्मशालामा बसुन् भनेर 23 करोडमा बनाएको धर्मशाला यिनीहरूले होटेल बनाए। अब भन्नुहोस् त, पहिले शेरबहादुर देउपा प्रतिपक्षमा हुँदा केपी शर्मा ओलीले ओम्नीमा भ्रष्टाचार भयो भन्थे शेरबहादुर देउपा। अहिले उनी प्रधानमन्त्री छन्, किन कारवाही हुँदैन? अहिले शेरबहादुर देउपाले र पुष्पकमल दाहाल र माधव नेपालले 25 लाख भ्याक्सिन भ्रष्टाचार गरेका छन्। हामीले खोज्नु नपर्ने, हामी के मरेका लास भइसक्यौँ? हेर्नुहोस् त, नारायणहिटीको जग्गा खाँदा हामी बोल्दैनौँ, बालुवाटारको 143 रोपनी जग्गा खाँदा हामी बोल्दैनौँ, पशुपतिमा धरानी राख्ने नाममा 11 किलो सुन राख्दा हामी बोल्दैनौँ, अदालत बन्द छ हामी बोल्दैनौँ। सिङ्गापुर बनाइदिए, सबले रोजगार पाए, शिक्षा र स्वास्थ्य निशुल्क भए भएको भए त्यस्तो नेताको म फोटो राखेर पूजा गर्थे। राजा जरुरी थिएन, इतिहास भइसकेका थिए राजा। तर यिनीहरूकै कारणले अब नेपालमा राजा खोजेर ल्याउनुपर्छ हामीले, हाम्रो ज्यान बाँच्नका लागि। तपाईँहरूले किन यसो भन्दैछ भन्नुहोला। जानुहोस् अफगानिस्तान, 2.5 लाख मान्छे किन मरे? गणतन्त्रको उपलब्धि, अग्रगमन, सङ्घीय रङ्गीय लिङ्गलाई अधिकार सम्पन्न बनायो, महिलालाई पाएको सुविधा काङ्ग्रेसले कसलाई दिँदो रहेछ? शेरबहादुर देउपाकी श्रीमती। मधेसीले पाउने कोटा कसले? विनोद चौधरी। के पायो नेपाली जनता? के पायो मधेसी? के पायो महिला? हेर्नुहोस् त के उपलब्धि। अहिले नेपालको आर्थिक अवस्था डामाडोल छ, यसको जिम्मा कसले लिने? ब्याङ्कमा पैसा छैन, कहाँ गयो पैसा? पुष्पकमल दाहाल, शेरबहादुर देउपा र केपी शर्मा ओलीले काठ बुझिराखेका छन्। बरामद गरौँ त त्यो पैसा। त्यसैले म नेपाली जनतालाई के भन्छु भने हामी नेपालका लागि नेपाली पार्टी एउटा आन्दोलनको तयारीमा छौँ। आउनुहोस् एक भारत, यी पहिले देशद्रोहीलाई बिदा गरौँ, पहिले यहाँबाट मुङ्लिङसम्म सँगै जाउँ। यी देशद्रोही 12 मुद्दे दिल्ली सम्झौतावालालाई जम्मैलाई ल्याएर जेल हालौँ, पञ्चायत कालदेखि छानबिन गरौँ, कमल थापाको पनि नछोडौँ, सूर्यबहादुरको पनि नछोडौँ। पञ्चले पनि लुटेका थिए देश, तर नेपाली जनताले अपेक्षा के थियो? ए काङ्ग्रेस र कम्युनिस्ट आएपछि पञ्चको भ्रष्टाचार छानबिन हुन्छ। काङ्ग्रेस र कम्युनिस्टलाई भोट हाले, मान्छेले बन्दुक बोके मान्छे मारे, अनि काङ्ग्रेस र कम्युनिस्टले गरेको भ्रष्टाचार माओवादी आएपछि छानबिन हुन्छ भने हजार सपुत मरे। अहिले सबभन्दा बढी भ्रष्ट माओवादी, त्यसपछि दोस्रो भ्रष्टाचारी एमाले, तेस्रो भ्रष्टाचारी काङ्ग्रेस, चौथो भ्रष्टाचारी तराईवादी दल, 5 नम्बरमा पुगे राप्रपा पञ्चायतका। त्यसैले म निवेदन नेपाली जनतालाई के भन्न चाहन्छु भने आउनुहोस् जाउँ, त्यो बाहेक अर्को केही पनि औषधि छैन। यो लोकतन्त्र होइन, लुटतन्त्र हो। लुटेका छन्, खाएका छन्, हामी चुप लागेर बसिरहेका छौँ। के भनौँ, हामी घोषणा गरौँ, हामी जम्मै लास भइसक्यौँ। लासको त कुनै संवेदना हुँदैन नि, घोचे पनि हुन्छ, लाए पनि हुन्छ, बोलाउँदैन नि, बोल्दैन नि। के हामी नेपाली जनता यसैका लागि बहादुर भएका? यसरी देश लुटिएको छ, दिनानुदिन देशको अवस्था खस्किँदो छ, तै पनि हामी के हो भने कानमा तेल हालेर बसेका छौँ। कोही काङ्ग्रेसका झोले छौँ, कोही कम्युनिस्टका झोले छौँ। हिजो एकजना यो चाहिँ माधव नेपालका पार्टीका युवा सङ्घका मान्छे अख्तियार गएछन्। के एकजना पौडेल र के एकजना मान्छेको बिचमा किन यिनीहरूलाई मुद्दा लागेन भनेर उजुरी हालेछन्। त्यो ललिता निवासको जग्गा निर्णयकर्ता बाबुरामको विषयमा र माधव नेपालको विषयमा किन बोल्यौ न? किन बोल्यौ न? ऊ ती पार्टीका कार्यकर्ता थिए। त्यो पार्टीका कार्यकर्ताले नेताले त आँटी गरे पनि परेशानी हुन्छ। त्योबाट हामी मुक्त हुनुपर्छ। होइन भने जे हालत अफगानिस्तानको भयो त्यही हालत हाम्रो हुँदैछ। निकट भविष्यमा ज्यान हाम्रो जाँदैछ। त्यसैले नेपाली जनता आउनुहोस् अब सडकमा, होइन भने हामी नेपालीका पछाडि बहादुर त्यसै फकरमा राखेका रहेछ। हामी त बहादुर होइन रहेछौँ, हामी त नामर्द रहेछौँ। जसले देश जोगाउन सक्दैन, धर्म जोगाउन सक्दैन, दिनानुदिन भ्रष्टाचार भइरहेको छ, बोल्न सक्दैन, कसरी बहादुर? हामी जस्तो नामर्द कोही छ? दिनानुदिन सिधै नारायणीको जग्गा खाँदा पनि हामी बोल्दैनौँ, बालुवाटारको जग्गा खाँदा पनि बोल्दैनौँ। पुष्पकमल दाहालले 34 अरब भ्रष्टाचार गर्यो भनेर बाबुरामले भने। अर्को बाबुरामले के भने? उसमा एनसेलमा 72 अरब खायो भनेर बाबुरामले भने। अर्को पनि भने बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए, प्रमाण छ भने के बाबुराम भट्टराई सिल्ली हुनु पर्यो? झलनाथका जस्तै खर्च दिएर राज्य पठाऊ होइन। नेपालको संसदको तलब खान्छ, भूप प्रधानमन्त्रीको गाडी लिएको छ, सरकारी गाडी छ भने बाबुराम भट्टराईले भनेको किन छान्ने हुँदैन? खोज्नु नपर्ने हामीहरूले। त्यसैले म नेपाली जनतालाई के भन्छु भने देश अप्ठ्यारो अवस्थामा पुगेको छ, विदेशीले शासन गरेको छ। यता कठापुतली मात्रै हुन्, यता लेन्डु दर्जे हुन्, कोही सिक्किम कोही एमसिसीबाट लेन्डु दर्जे गर्दैछ, कोही नागरिकताबाट गर्दैछ, कोही भ्रष्टाचारबाट गर्दैछ, कोही धर्म संस्कृति सिद्ध्याएर गर्दैछ। यस्तो अवस्थामा पनि नेपाली हामी चुप लाग्ने हो भने यो देश रहँदैन। भोलि विदेशीले आएर जब डराउलामा लात हान्छ, त्यसपछि थाहा हुन्छ ए बालकृष्ण नेउपानेले त त्यसै भनेको होइन रहेछ। महाकाली बेच त मैले बदर गनाएँ, एक दर्जन नागरिकता मुद्दा लडेर सिक्किम हुनबाट जोगाएको छु, तर एउटा कलाकार आएनन् मलाई नेउपानेजी देश बचाउनु भयो। विप्लव 3-4 जना मान्छे मारेर आउँदाखेरि हिरोनी आएर सेल्फी खिचे घाटा बसेर। यो देशमा मान्छे मार्नु योग्यता हो। हामीले पनि पार्टी खोल्यौँ, ए हाम्रा पार्टीमा लाग न, हामी देश बचाउँछौँ, सिक्किम हुन दिँदैनौँ, अफगानिस्तान दिनु हुँदैन भने जनता के भन्छ थाहा छ? खोइ मान्छे मारेको, हामी त 17,000 मार्नेलाई बढाउँछौँ, हामी त विराटनगरबाट काठमाडौँको राष्ट्र ब्याङ्कको पैसा लुटेर पुण्यमा लानेलाई बढाउँछौँ, हामी त सुतेका ठाउँमा टाउको काट्नेलाई बढाउँछौँ। कोदो रोपेर धान फल्छ। हिजो 17,000 मारे, अहिले देश मार्दैछन् भ्रष्टाचार गरेर। हिजो टाउको काटे सुतेका ठाउँमा, अहिले पशुपतिको झलारी खाँदैछन्। अब भन्नुहोस्, त्यसैले म नेपाली जनतालाई के भन्छु भने कोदो रोपेर धान फल्दैन। देखाइदिनुहोस् मलाई कोदो रोपेर धान फल्ने। देश विकास कसलाई हुन्छ? देश विकास गर्ने भिजन भएको मान्छेलाई हुन्छ। राष्ट्रियता सम्वर्धन कसले गर्छ? जसले गरिराखेका छ। जसले विदेशी भूमिमा बस्यो, विदेशीको हतियार ल्यायो, विदेशीको विस्फोटक पदार्थ ल्याएर 17,000 मान्छे मारो, त्यसबाट विकास हुनु भयो। विकासको अपेक्षा गर्नु, शान्ति सुरक्षाको अपेक्षा गर्नु भनेको गोरु भ्याउँछ अनि म दुध खाउँला भनेर हिँड्ने, गोरुका पछाडि दुध खान हिँड्ने मूर्ख बाहेक, हामी मूर्ख बाहेक अरू कोही पनि मूर्ख हुन सक्दैन। त्यो रूपका नेपाली हामी मूर्ख भइसकेका छौँ। त्यस हामी अब जागौँ। हरेक ठाउँबाट आक्रमण भइरहेको छ, पशुपतिबाट आक्रमण भइरहेको छ, नागरिकताबाट आक्रमण भइरहेको छ, बालुवाटारको जग्गाबाट आक्रमण भइरहेको छ, कोरोनाको भ्याक्सिनबाट भ्रष्टाचार भइरहेको छ, पशुपतिको झलारीबाट भ्रष्टाचार भएको छ, क्यान्टनमेन्टबाट भ्रष्टाचार छ। लोकमान सिंह कार्कीको जागिर किन गयो? क्यान्टनमेन्टको भ्रष्टाचार छानबिन गर्छु भनेर गयो। कसैले छानबिन गर्यो? त्यसैले म नेपाली जनतालाई के भन्छु, आउनुहोस् अब सडकमा, हामी नेतृत्व गर्छौँ। यो देश चोराएका मान्छे हौँ। भारतमा कहीँ निर्वाचन बसेका छैन, एउटा नेपाली मारेका छैन। त्यसैले म जनतालाई अब सडकमा आउनका लागि आन्दोलन बाहेक अब बोलेर हुनेवाला छैन। धार्मिक गुरु पनि आउनुहोस्, अभियन्ता पनि आउनुहोस्, पार्टी पनि आउनुहोस्। 12 बुँदे दिल्ली सम्झौताको विरुद्धमा हामी सशक्त आन्दोलन नगरिकन यो देश रहँदैन। र आज जुन बोलाइदिनु भयो र बोल्न दिनुभयो त्यसको लागि धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
भित्र मैले केही दिन अगाडि हाम्रो कार्यकारीज्यूलाई पत्र पनि दिएँ मैले, तर त्यो पत्रमा पशुपति लगायतका मन्दिरहरूमा धेरै अप्ठ्यारो परेको छ हामी भक्त जानलाई, त्यसलाई खुल्ला गर्नुपर्छ भनेर भन्दाखेरि हिजो बेलुका राति 12 बजे पशुपतिनाथको दरबारको ढोका बन्द गरिन्छ भने अब तिनको घरमा हामी तालाबन्दी गर्नु अवस्था नपरोस्। म विश्वभक्तको चुनौतीमा हो यो, किनभने अब धार्मिक संस्थाहरू जुन जुन खोलेर बसेका छन् तिनका संस्थामा पनि तालाबन्दी गर्नु नपरोस्। किनभने धार्मिक संस्थाहरू, किनभने आफ्नो धर्म भनेको के हो त? धर्म भनेको राष्ट्र हो। राष्ट्रको जब धर्म रहँदैन, जब यो संसारमा केही पनि रहँदैन। यो बुझ्नुहोस्, विभिन्न प्रकारका सञ्चार माध्यमहरूले बुझ्नुपर्ने अवस्था छ, वरिष्ठ पत्रकारहरूले पनि बुझ्नुपर्ने अवस्था छ। धेरै वरिष्ठ पत्रकारहरू भनेर भन्छन्, तर राष्ट्रको लागि के हो त राष्ट्रको त भन्ने कुरा कसैलाई पनि थाहा छैन। न त पार्टीलाई थाहा छ, न त पार्टीका वरिष्ठहरूलाई थाहा छ, न त तपाईँको पत्रकारहरूलाई थाहा छ।
नमस्कार। आदरणीय हाम्रो वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेज्यू, हाम्रो विश्वभूमिका भाइ र पत्रकार साथीहरू, आजको सन्दर्भमा मुख्य कुरो त पशु क्षेत्रमा जुन किसिमको विकृतिहरू एउटा केन्द्रबिन्दु छ, त्यसै सम्बन्धमा हामी केन्द्रित रहेर यो विषयवस्तुलाई अगाडि प्रस्तुत गर्न गइरहेका छौँ। अहिले कोभिड विश्वव्यापी महामारीको रूपमा देखा परेको छ र यो मानव सभ्यतामाथि नै चुनौती बनेको छ, सबैलाई थाहै छ। र त्यसका प्रजातिहरू बेला बखत विभिन्न चरणमा उत्पन्न भएर मानव सभ्यतामाथि आँट पुर्याइरहेको कुरो हामीलाई जानकारी भएकै कुरो। तर यहाँ दुःख लाग्दो कुरो के छ भने राज्य विहीन छ र त्यो कोभिडको नाउँमा एउटा ब्रह्मलुट मचाइएको छ, कोभिडको नाउँमा यहाँ आतङ्क मचाइएको छ। त्यो कोभिड पनि एउटा राजनीति गर्ने हतियार बनेको छ। सत्तामा बस्नेहरूले हिन्दूका सबै मठ मन्दिरहरू चाहिँ बन्द हुन्छ, पशुपतिनाथको नित्य पूजा बाहेक अरू बन्द गरिन्छ अनि कोभिड भाग्छ। अनि उनका सम्मेलनहरू गर्नु पर्यो भने बीसौँ हजार मान्छे जम्मा हुन्छन्, त्यो कोभिड भाग्छ र फेरि त्यो सूचना जारी हुन्छ। जब जब राजनीतिक दलका अधिवेशन र महाधिवेशन आउँछ त्यति बेला कोभिडको सूचना फिर्ता लिइन्छ। अनि जब जब पूजाआजा पर्छ, स्वस्थानीका व्रतहरू आउँछन्, हाम्रा हिन्दूहरूका दैनिक नित्य पूजाहरू गर्ने हाम्रा क्रमहरू आउँछन्, ती महिनामा चाहिँ यो कोभिड पनि आउँदो रहेछ। यो बडो विचित्रको कोभिड रहेछ, हिन्दू संस्कारमाथि मात्रै आक्रमण गर्ने। यो कस्तो खालको कोभिड हो, कस्तो खालको चाहिँ यो बिमारी हो, बुझ्नै गाह्रो छ। आजको यो जुन सरकार छ, सायद त्यसरी पनि हुनसक्छ, कठपुतली सरकार, परमादेशको सरकार र यो चर्चको पैसाबाट सञ्चालनमा आएका सरकार र तिनैका भरोटीहरूले चलाएको देश हुनाले हिन्दू संस्कृति र संस्कृति हाम्रो सभ्यतामाथि बेला बखत आक्रमण भइरहेको छ। त्यसैको नमुना अहिले कोभिडका नाममा पशुपतिलाई फेरि बन्द गरिएको छ। पशुपतिमा बन्द गर्नु मात्रै कोभिड निवारण हुन्छ त? हामीले उहाँहरूलाई प्रश्न गर्नुपर्छ। आज पशु क्षेत्र विकास कोषले कोभिडका नाउँमा त्यहाँभित्र बनाउने कार्यहरू जारी राखेका छ।
हिजो कोभिडकै अवधिमा त्यहाँ होटलहरू बने, व्यवसाय बने, दुनियाँ किसिमका चाहिँ त्यो अवाञ्छित क्रियाकलाप गर्नलाई कुनै रोक भएन। त्यो क्रम पछि विकास त चलाइरह्यो, तर दर्शनार्थीहरूलाई दर्शन गर्न मात्रै कोभिडको बाना बन्द भयो। र आज देवघाटमा पनि हाम्रो मेला छ, यता पनौतीमा मेला छ, सालिन्जनीमा मेला छ। त्यसमा सरकारले सचेतना अप्नाउनु पर्यो, सरकारले त्यहाँ स्वास्थ्य शिविरहरू सञ्चालन गर्नु पर्यो, मापदण्ड कायम गर्नु पर्यो। राज्यको काम के हो? कर मात्रै लिने। तपाईँ हामीले कर तिरेको करबाट परिचालित भएका सरकारले कोरोनाको बहानामा जनतालाई घरमा कैद गरेर जनतालाई थिचोमिचो गरेर सधैँ उनीहरूले राज्य गर्ने यी लठेतहरूका विरुद्ध पनि सञ्चारकर्मीहरूले आवाज उठाउनुपर्छ मलाई लाग्छ। आज यो विश्वप्रेमी भाइलाई म फेरि पनि धन्यवाद दिन्छु। यो पशु क्षेत्रमा भएको विकृति, त्यहाँभित्र भएको भ्रष्टाचार, पूजामा रोकिन गएको बाधालाई लिएर उहाँले केही शब्द बोल्नुपर्छ भनेर मलाई आज अनुरोध गर्नुभयो, त्यसका लागि म उहाँलाई धन्यवाद दिन्छु। अस्ति पृथ्वी जयन्तीमा पनि बिचरा आफैले खर्च बर्च गरेर दुःख कष्टका साथ पृथ्वी जयन्तीको पूर्व सन्ध्या पनि यो कार्यक्रम भएको छ। यो कारण के हो त भन्दा एउटा नेपालीको चित्त दुखेको छ, एउटा नेपालीलाई दिल दुखेको छ, हाम्रो संस्कृतिमाथि आक्रमण भइरहेको छ। आज हामी कोभिडका नाउँमा होस् अथवा चाहिँ यहाँ पास्टरहरूका पादरीहरूका चाहिँ यहाँ कार्यक्रम हो भने आज फुलका माला लिएर मन्त्रीहरू एयरपोर्ट पुग्छन्, तर हिन्दू संस्कार र संस्कृतिलाई जब जब राष्ट्रिय पर्वहरू आउँछ, हाम्रा सांस्कृतिक चाड आउँछ, त्यति बेला फेरि कोभिड आउँछ। यो कोभिड कस्तो हो बुझ्नै गाह्रो। अब यो शेरबहादुर देउवा होस् आदि इत्यादि जो हुन्, यी भ्रष्टाचारले चुल्लुमा डुबेका दलालहरू हुन्, यिनीबाट यो मुलुक पार लाग्दैन। अब हामीले नयाँ समाज र नयाँ सृष्टि गर्नुपर्छ। सृष्टि भनेको मान्छे बाहिर ल्याउनु पर्यो, यही देशका युवाहरूलाई पहिचान गर्नु पर्यो, यही देशका समाजका बुद्धिजीवीहरूलाई समावेश गर्नु पर्यो, यो राष्ट्रमा नयाँ अनुहारहरू ल्याउनु पर्यो जसले देश हाँक्न सकोस्, जसले राष्ट्रलाई विकास गर्ने समृद्धिको बाटोमा डोराउन सकोस्। दिशाहीन भएकाहरू, भ्रष्टाचारले गनाएकाहरू, पातालमा पुगेकाहरू, ती सधैँ ती अनुहार घुमीफुरी हाम्रो राज्यका शासनका केन्द्रबिन्दुमा बसेर हामीलाई टाउकोमा कुल्चिन्छन्। हामी तिनलाई जय जयकार गरेर एउटा झुन्ड बोकेर हिँड्छौँ। तिनै झुन्डले राजनीति गरिराखेका छन्। आज 46 सालमा पनि त्यही थिए, 36 सालमा त्यही थिए, आज 78 साल हो, त्यही मान्छे छन्। उनीहरू नै राजनीतिक दलका ठुला नेता बनेका छन्, तिनका झुन्डाहरूले जय जयकार गर्छन्। आज जनतालाई बेकुफ बनाइरहेको छ। आज भ्रष्टाचारका सम्बन्धमा कसैले कुरा उठाउँदैन। भ्रष्टाचार पनि ठुलो कोभिड हो। अहिले यो कोभिड त मानवीय समस्या मात्रै हो, त्योभन्दा पनि ठुलो आतङ्क कोभिडको भ्रष्टाचार छ। मान्छेहरू नै आज यो सबभन्दा नेपालमा कुनै भ्रष्टाचारी छन् भने त्यो कोभिडभन्दा नि ठुलो रोग नेपालमा भ्रष्टाचार छ। प्रत्येक मान्छेको चाहिँ एउटा मन मस्तिष्कमा भ्रष्टाचारले गाडेको छ र यदि भ्रष्टाचारलाई हामीले निर्माण गर्न सकेनौँ, यिनै दलाल र यिनै बिचौलियाहरूलाई सधैँ हामीले काँधमा बोकेर सरकार बन्यो, दल बन्यो हिँड्यो भने देश कहिले अगाडि सधैँ दल मात्रै भन्ने। अहिले आज तपाईँले देख्नुभयो होला यतिका दलहरूले अधिवेशन गरे, महाधिवेशन गरे, त्यो क्रममा कुनै राजनीतिक दलहरूले यो देशलाई अगाडि राख्छु, जनतालाई केन्द्रबिन्दुमा राखेर शासन गर्छु भनेन। मेरो दललाई एक नम्बर बनाउँछु, म पहिलो दल बन्छु, म सरकार चलाउँछु भन्छ। सरकार त चलाएन, 36 सालदेखि चलाए, 78 सालसम्म 62-63को आन्दोलन देखियो। हिजो चप्पल लाउनेहरू हात्ती चाप चप्पल र हात्ती उस्तै हो भन्नेहरू अहिले अरबौँका मालिक बने। त्यही हो विकास, त्यही हो राजनीति। नेपालमा त वस्तुत राजनीति भन्ने छँदै छैन, भ्रष्टाचार तन्त्र मात्रै हुन्छ, लुट तन्त्र भएको छ, गद्दारी तन्त्र भएको छ। यिनै दलाल बिचौलियाहरूले आज सङ्गठित रूपमा 600-700 मान्छेले यो देशलाई राज गरिरहेका छन्। यसका विरुद्ध आज जागरण गर्नुपर्छ, चाहे त्यो मेची होस्, महाकाली होस्, पूर्वदेखि पश्चिमसम्म प्रत्येक नेपालीमा चेतनाको जागरण हुनुपर्छ। सञ्चार माध्यमले खबरदारी गर्नुपर्छ। आज जुन राष्ट्रलाई यहाँसम्म जुन किसिमको विकृति र विसङ्गतिमा पुर्याए ती भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन हुनुपर्छ भनेर हामीले पटक पटक आवाज उठाएका छन्। त्यसमा अग्रपन्थीमा हुनुहुन्छ हाम्रो वरिष्ठ अधिवक्ता बालकृष्ण भाइ। आज ती सम्बन्धित निकायहरू छन्, अख्तियार दुरुपयोग अनुसन्धान आएको छ, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग छ। त्यहाँ के हुन्छ भने कर्मचारीलाई सेटिङ गरेर नियुक्ति गरिएको छ, भागभण्डामा त्यो आयोगको आयुक्तहरू नियुक्ति गरिएको छ, जसले कुनै पनि राजनीतिक दलका नेताहरूको उजुरी पर्यो भने घरमा लगेर त्यसलाई फर्सेट गर्छन्, तामिएर राख्छ, कारवाही हुँदैन। अनि खरदार मुक्कालाई समाउँछन्, कोही खरदार मुक्का झ्याल फालेर मर्छन्, कोही चाहिँ आत्महत्या गर्छ। यस्तो खालको चाहिँ विसङ्गतिहरू छ। त्यसका निमित्त हामी एकजुट भएन भने आज यस्ता कोभिड फेरि आउँछ। अहिले यो कोभिड मात्रै होइन, नेपालमा त्यस्ता समस्या कति आयो, रुगाखोकी आउँछ, बेला बखतमा चाहिँ तपाईँको दादुरा आयो, मलेरिया आयो, बिफर आयो, औलो आयो, यी त तमाम कुरा आइरहने कुरा हो नि। मानव जीवन पद्धतिमा हामी प्रकृतिभन्दा बाहिर गएर बाँच्न सक्दैनौँ, विज्ञान मात्रै सबै कुरो होइन। अहिले विज्ञानले हामीलाई के दिएको छ भन्दाखेरि एउटा सन्देश दिइरहेको छ, यो कुटनीति पनि हो, व्यापार पनि हो। ठुल्ठुला बिलगेट्स जस्ता फ्याक्ट्रीहरूले औषधि उत्पादन गरेर कोभिडका नाममा भ्याक्सिन बनायो, भ्याक्सिनको राजनीति हो। ल आयो, अब सिद्धिन आयो मान्छे, मानव सत्तामाथि ठुलो चुनौती भयो भनिदिएपछि अनि त्यो भ्याक्सिन बिक्छ। एउटा गोली बनाएर बेच्यो भने $500 पर्छ, तर एउटा सिटामोल बनाउँदा 25 पैसा पर्छ। अब आज त्यो विश्वका धनी मुलुकहरू सिटामोल बनाउँदैनन्, हतियार बनाउँछन्। अनि कोभिडको महामारीको समयमा गत 2 वर्ष अगाडि त्यहाँका बेलायतका प्रधानमन्त्रीलाई कोभिड भयो, त्यसपछि त्यहाँका चाहिँ सम्बन्धित निकायहरूको ध्यान गयो, अमेरिकाको ध्यान गयो र WHOले भन्यो अब तिमीहरूले यो औषधि उत्पादनमा तिमीहरूको ध्यान गएन भने मानव सभ्यतामाथि ठुलो चुनौती आउँछ भन्न थालेपछि उनीहरूले 33% अहिले औषधि उत्पादन लगाउन थालेका छन्, अन्यथा औषधि उत्पादन गर्दैन। तर हामीले त्यसमा कुरा गर्छौँ, यहाँले बजारमा सिटामोलको अभाव छ, यहाँले गएर पाउनुहुन्न कुनै पनि मेडिकलमा। त्यो साई औषधि निम्ति यी उत्पादन गरेको औषधिले 65% नेपाली जनतालाई आन्तरिक खपतमा सहयोग पुगेको थियो। त्यो उद्योग अहिले बन्द गरिएको छ। किन यहाँ बन्द गरियो? कोभिड पनि आउँछ, अरू समस्या पनि आउँछ। तर कोभिडका नाममा यहाँ निजी क्षेत्रबाट सञ्चालन भएका अस्पतालले करोडौँ बिल लिन्छन्, जबकि कोभिडको कुनै पनि औषधि छैन, मात्रै एउटा भ्याक्सिन हो, एउटा लाइफ सपोर्ट सिस्टम गर्ने एउटा भेन्टिलेटर बाहेक अरू औषधि छैन। तर त्यो औषधिको नाउँमा यहाँका बिचौलियाले खोलेका मेडिकल माफियाहरूले करोडौँको बिल बनाएर मान्छेको लासलाई पनि बन्धक बनाउँछन्, पैसा तिरेपछि मात्रै अस्पतालमा लानुहुन्छ। यो अवस्थामा देश पुगेको छ। यो शासन हो, यो प्रजातन्त्र हो, यो लुटतन्त्र होइन, अत्याचार होइन। अनि यस्ता भ्रष्ट, यस्ता लुटेराहरूलाई हामी सरकारमा राखेका छौँ, हामी ताली बजाएर हिँडेका छौँ, तिनका भाषण छापेर हामी अग्रपन्थीमा ठुलो सम्मानित मान्छे बनेका छौँ, पुरस्कृत बनेका छौँ। मलाई घृणा लाग्छ तिनीहरूप्रति, दया लाग्छ म तिनीहरूप्रति। आज यो देश लुटिएको छ, नेपाल आमा रोएकी छ। आज हाम्रो देशभित्र औषधि खरिद गर्नका लागि यहाँ आन्तरिक उत्पादन गर्ने उद्योगहरूलाई विस्थापित गरेर हामी बाहिरबाट आयात गर्छौँ। यहाँ अहिले निजी क्षेत्रबाट खुलेका औषधालयहरूले पनि औषधिलाई कालो बजार गरिरहेका छन्, भारतबाट ल्याउँछन् अनि यहाँ रिप्याकिङ गरेर बेचिरहेका छन्। आज भारत ठुलो देश छ, उसको 85% औषधिहरू विश्व व्यापारमा उसले अग्रणी भूमिका खेलेर आफ्नो औषधिबाट विश्व व्यापारमा सबभन्दा अगाडि भूमिका चाहिँ उसले स्थापित गर्न सफल भएको छ। तर आज हाम्रो 2-3 करोड जनता भएको देशमा आन्तरिक उत्पादन, आन्तरिक उद्योगहरूलाई औषधिका सबै बन्द गरेर हामी विदेशबाट औषधि किनेर कमिसन खानको लागि सरकार छ। योभन्दा लज्जास्पद कुरो के हुन्छ? सरकारले उत्पादन गर्दैन, कमिसन खान्छ, व्यापार गर्छ। अनि त्यो व्यापार र कमिसनबाट त्यो सरकारले भ्रष्टाचार गर्छ। अनि तिनका नेता र ती दलालहरू रातारात अरबपति हुन्छन् अनि उनी पटक पटक चुनाव जित्छन्। ठेकदारले चुनाव जित्छ, ठेकदारले मन्त्री हुन्छ, ठेकदारले सत्ता चलाउँछ, अदालत चलाउँछ, बार चलाउँछ, सबैतिर चाहिँ बिचौलिया हाबी हुन्छन्। अहिले त्यही अवस्था देशमा छ। अहिले मेडिकलहरू देख्नुहुन्छ भने निजी क्षेत्रमा खुलेका जति पनि छन् त्यहाँ पढाउनको लागि मेडिकल कलेजमा करोडौँ रुपियाँ लाग्छ, करोडौँ रुपियाँ खर्च गरेर त्यहाँ डाक्टर पढ्छन्, तिनले भोलि काम गर्ने ठाउँ पनि पाउँदैन। तर त्यो पढाइएका जुन पनि जति पनि संस्थाहरू छन्, निजी क्षेत्रबाट खुलेका शैक्षिक संस्थाहरू डाक्टर पढाउने त्यो गतिलो छैन, न तिनीहरूको प्र्याक्टिस छ, न तिनीहरूलाई चाहिँ त्यहाँ सुविधा छ, न अन्तर्राष्ट्रिय स्तरको चाहिँ त्यहाँ पढाइ हुन्छ। तर पनि हामीले करोडौँ तिरेर देशभित्र डाक्टर पाउने हामीले सपना देखिरहेछौँ। त्यो सपनामाथि ती मेडिकल माफियाहरूले चकनाचुर गरेर हामीलाई मुतिराखेका छन्, लुटिराखेका छन्। तर हामी कहाँ उजुरी गर्ने? हामी अख्तियारमा गएर त्यहाँ दलगत स्वार्थबाट पीडित भएका मान्छेहरूलाई नियुक्ति गरिरहेको छ, सम्पत्ति शुद्धिकरणका उनका कार्यकर्ताहरू भर्ती गरिरहेको छ, सिन्डिकेटका कर्मचारी छन्, कर्मचारी बिचौलियाहरू छन्। अनि सरकार भन्ने ट्याक्स लिनमा मात्र केन्द्रित छ। त्यो हुनाले यो अब जडै उखालेर यो व्यवस्था र यो संविधानलाई फालेर हामी अगाडि बढ्न सकेनौँ भने यो देश फेरि तहस हुन्छ। मैले त्यसैलाई यहाँहरूलाई पटक पटक निवेदन गर्दै आएको छु। अहिलेको समस्या भनेको कोभिड त हुँदै हो, तर कोभिडभन्दा पनि ठुलो भ्रष्टाचारको समस्या हो। हाम्रो देशको कोभिडको भाइरस भनेको भ्रष्टाचार। त्यो भ्रष्टाचार उन्मूलन गर्नका लागि आज हरेक क्षेत्रबाट, हर क्षेत्रबाट उठ्नुपर्छ, जाग उठ्नुपर्छ। त्यसपछि भ्रष्टाचार मुक्त समाज बनाउन सक्यो भने यस्ता कोभिडहरू पनि आउँछन्, त्यसका विरुद्ध हाम्रा जडीबुटीहरूले काम गर्छन्, हाम्रा औषधालयहरूले काम गर्छन्। यो भ्याक्सिन चाहिँदैन, भ्याक्सिन त एउटा सेकेन्डरी कुरो मात्रै हो। हामीसँग आत्मबल भएन, हामीसँग औषधि गर्ने चाहिँ मेडिकलहरू जम्मै माफिया भए अनि हामीलाई लुटेर हाम्रो जीवनलाई खेलबाड गरेर औषधिका नाममा प्रयोगशाला बनाइदिएको छ। हामीलाई उत्पादन गर्ने होइन, यहाँ जडीबुटी छन्, त्यो जुन जडीबुटीले यस्ता कुनै पनि भाइरसलाई सजिलैसँग चाहिँ परास्त गर्न सक्छ। त्यसको विषयमा अनुसन्धान किन हुँदैन? आज सिंहदरबार वैद्य खाना बन्द गरिरहेको छ अनि रामदेव औषधिको लागि यहाँ चाहिँ सबै जडीबुटीको निमित्त डाँडा काँडा सुम्पिन्छ। अब यस्तो नालायकहरूको चाहिँ सरकार भएको देशमा आज यो विश्वभाइले जुन पशुपतिनाथमा चाहिँ भएको बन्द, पूजाका नाममा गरिएको कोभिडका कारणले चाहिँ जुन किसिमको यहाँ क्रिस्चियनहरूको हस्तक्षेप र औषधिको नाममा विश्व बजारले हामीलाई थिच्दै गएको अवस्थामा अलिकति सचेतनाका निमित्त जुन प्रश्न गर्नुभयो, दुई चार शब्द राख्ने मौका दिएर मलाई पनि यहाँले आमन्त्रित गर्नुभयो, त्यसको लागि धन्यवाद दिँदै सचेत नागरिकहरूले हरेक क्षेत्रबाट अझ क्रियाशील हुनुपर्छ भन्ने मेरो आग्रह छ र सञ्चारकर्मी भाइहरूलाई मेरो धेरै धेरै धन्यवाद। मेरो विचार यहाँले सुनिदिनु भयो, ग्रहण गर्नु, त्यसको लागि फेरि पनि म धन्यवाद एवं नमन गर्दछु। धन्यवाद।